यहाँ त के छ भने आलोचना गर्यो कि ल यो त राष्ट्रहितको विरुद्धमा काम गर्यो भन्दैला भन्ने डर हो। अहिले मैले यहाँ बोल्दा बोल्दा उहाँले नै यो चाहिँ के छ भने सरकारको विरोध गर्नुभयो भन्नेमा चाहिँ के छ भने कारवाही गर्दैला भन्ने डर हो। कुरा चाहिँ मान्यज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु, मलाई खुसी लागेको छ कि यहाँ मान्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले यो आवाजलाई संसदमा मुखरित गर्न सक्नुहुन्छ। किनभने उहाँहरूले पनि के छ भने उहाँहरूलाई पनि के एउटा चाहना हुन्छ भने कि उहाँहरू सांसद भएको बेलामा एउटा चाहिँ नागरिकको स्वतन्त्रतामा कटौती हुने कानुन नबनोस्, सुशासनमा कटौती हुने कानुन नबनोस्, नागरिकलाई शक्ति सम्पन्न बनाउने कानुन बनोस् भन्ने उहाँहरूको पनि चाहना हो। गुड फेथमा म पनि त्यो विश्वास गर्छु, उहाँहरूले पक्कै त्यो लाग्दछ। इभन प्रधानमन्त्रीलाई पनि कसैले आलोचना गर्यो भने प्रधानमन्त्रीलाई लाग्छ कि यो नाजायज छ भने पुलिस लगाएर थुन्न पाइँदैन, त्यो प्रधानमन्त्री आफै गाली बेइज्जतीको मुद्दा लिएर उहाँ जान सक्नुहुन्छ। किनभने कानुन भनेको भोलि यो मान्यज्यूहरूलाई मात्र लागू हुने होइन, हामीलाई लाग्ने हो। हामीलाई चाहिँ के छ भने थुनामा राखिन्छ, हामीलाई पक्राउ पुर्जी जारी गरिन्छ। पावरफुल व्यक्तिहरूलाई त केही यहाँ कानुनै लाग्दैन। नेपाल त एउटा यस्तो मुलुक हो कि तपाईँ सत्तामा रहनुहोस्, शक्तिमा रहनुहोस्, कुनै कानुन लाग्दैन। त्यस कारण के छ भने पहिलो कुरा के छ भने पिपुल एट लार्ज। र एउटै कुरा म के भन्न चाहन्छु भने फ्रिडम is not free. तपाईँको स्वतन्त्रता तपाईँले सित्तैमा प्राप्त हुँदैन। मेरा बाजेले चाहिँ लोकतन्त्रबाट लडेर ल्याएको थिए, हामीले छँदैछ नि। त्यो लोकतन्त्र लडेर ल्याएको लोकतन्त्र धेरै काम लाग्दैन, किनभने लोकतन्त्रमाथि हरेक पल प्रहार हुन्छ। हामीले निर्माण गरेको चाहिँ रुल अफ ल हो, रुल बाई ल होइन। यहाँ चाहिँ के छ भने धेरैलाई भ्रम छ, हाम्रा माननीयज्यूहरूलाई पनि कति भ्रम छ। हाम्रो संसद चाहिँ सार्वभौम सत्ता सम्पन्न छ अरे। पहिलो कुरा के बिर्सनुहोस् भने संसद भनेको सार्वभौम सत्ता सम्पन्न छैन। कानुनी रूपमा, संवैधानिक रूपमा नेपाली जनतामा सार्वभौम सत्ता छ, संसदमा होइन। कहिलेकाहीँ हाम्रा मान्यज्यूहरूले पनि भनिराख्नुहुन्छ, पढे लेखेकै माननीयज्यूहरू पनि के भनिरहन्छ, होइन सार्वभौम संसदले बनाएको यो कानुन। सार्वभौम संसद छैन, सार्वभौम जनता छ। र संसदको शक्ति पनि सीमित छ कि साँच्चीकै हाम्रो जुन सत्तामा पुगेका व्यक्तिहरू छन् उनीहरूको माइन्डसेट के छ, उनीहरूलाई के लाग्छ भने अब हामी सत्तामा आइपुग्यौँ, अब कसैले पनि हाम्रो आलोचना गर्न पाउनु हुँदैन। यदि कसैले हाम्रो आलोचना गर्दछ भने त्यसलाई हामी क्रिमिनलाइज गर्छौँ। त्यो हाम्रो प्रति गरिएको आलोचनालाई चाहिँ हामी एउटा आपराधिक कृत्यको संज्ञा दिन्छौँ र त्यसलाई चाहिँ हामी पक्राउ पुर्जी जारी गराउँछौँ। र धेरै मान्छेहरू अहिले हामीले यताका दिनहरूमा देखेका छौँ, धेरै मान्छेहरू सामाजिक सञ्जालमा केही लेखेकै कारणले तिनीहरूलाई पक्राउ गरिएको छ। अब हामी एउटा डेमोक्रेटिक स्टेटमा छौँ, हामी पुलिस स्टेटमा होइनौँ। You are under the democratic state. Democratic state भनेकै के हुन्छ भने यो चाहिँ free trade of ideas. Democracy भनेकै के हो भने यो मार्केट प्लेस अफ आइडिया भने पनि हुन्छ, फ्री ट्रेड अफ आइडिया भने पनि हुन्छ। यद्यपि मलाई विकलजीले एउटा पावर पोइन्टै तयार गर्न भन्नुभएको थियो, मैले चाहिँ पावर पोइन्ट तयार पनि गरेँ। तर पछि यसो हेर्दाखेरि यो कार्यक्रमको जुन सेटिङ छ त्यो चाहिँ अलिकति पब्लिक डिस्कोर्स गर्ने खालको जस्तो देखिन्छ। त्यसमा अब यो पावर पोइन्टको त्यति चाहिँ सार्थक होला जस्तो लागेन। फेरि म अमेरिका पढ्दाखेरि मेरो एकजना प्रोफेसर थियो, यो पावर पोइन्टको कुरा आयो कि उसले के भन्ने गर्थ्यो भने कि the person who don't have any power to make point, they always use power point. तर अब कहिलेकाहीँ अब नेपालमा ठुलो यो फेसन पनि चलेको छ कि पावर पोइन्ट, त्यो मलाई चाहिँ पावर पोइन्टमा म पनि त्यति कम्फर्टेबल छैन। यद्यपि उहाँले भनेकोले मैले बनाएँ पनि, तर यसो हेर्दाखेरि यो सेटिङमा त्यति त्यो उपयोगी छैन होला। त्यो पनि छ, पछि तपाईँहरूलाई चाहियो भने इमेल दिनुभयो भने त्यो पनि म फरवार्ड गरिदिउँला। अब यो जुन विषय यो चाहिँ कस्तो छ भने एउटा चाहिँ त सामाजिक सञ्जालको एउटा कुरा छ र त्यसैबाट पनि म कुरा गर्न चाहन्छु। पहिला कुरा हामीले के ध्यानमा राख्नु पर्यो भने कि डेमोक्रेसी भनेको खालि यो इलेक्सन मात्रै होइन, यो प्रोसिडरल डेमोक्रेसीको हामी once you talk about democracy, यो प्रोसिडरल डेमोक्रेसीको मात्रै कुरा होइन। 5 वर्षमा एउटा इलेक्सन भयो भने लोकतन्त्र भइहाल्यो, त्यसपछि बालिग मताधिकार छँदैछ, भोट हाल्न हामीले पाएकै छौँ, त्यो मात्रै लोकतन्त्र होइन। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने लोकतन्त्र भनेको त्यहाँ रुल अफ ल हुनु पर्यो, इन्डिपेन्डेन्ट कोर्ट हुनु पर्यो, प्रेस चाहिँ फ्री हुनु पर्यो र चाहिँ के छ भने नागरिक साँचो अर्थमा चाहिँ सभरेन हुनु पर्यो, फुली इम्पावर्ड सिटिजनसिप चाहियो। हामी कहाँ के छ, हामीले संविधानमा के लेख्यौँ भने सार्वभौम सत्ता जनतामा निहित छौँ। तपाईँहरू सबै छातीमा हात राखेर हेर्नुहोस्, नेताजीहरू पनि आफ्नो छातीमा हात राखेर हेर्नुहोस्, के साँच्चीकै नेपाली जनतालाई तपाईँहरूले सार्वभौम सत्ता सम्पन्न बनाउनु भएको छ, अधिकार सम्पन्न बनाउनु भएको छ, इम्पावर्ड फिल गर्ने वातावरण राख्नु भएको छ। के नेपाली जनताले हामी चाहिँ शक्ति सम्पन्न छौँ, हामी चाहिँ निर्णायक छौँ भन्ने चाहिँ फिलिङ हुने कहीँ वातावरण छ भन्दाखेरि के छ भने यो पनि के हो भने this is only a constitution fiction. सार्वभौम सत्ता जनतामा छ, यो चाहिँ के हो भने संविधानमा लेखिएको छ। Now it has become a constitutional fiction. संविधानको एउटा परिकल्पना मात्रै हो। संविधानमा धेरै परिकल्पनाहरू छन्, ती परिकल्पनाहरू कुनै पनि यथार्थमा रूपान्तरित भएका छैनन्। त्यस कारण के छ भने संविधानलाई हामीले के बनाएका छौँ भने पेपर टाइगर बनाएका छौँ। यो खालि चाहिँ फर्मल एउटा डकुमेन्ट मात्रै रहेको छ, तर चाहिँ के छ भने आज हामीले हेरिरहेका छौँ कि शक्तिका चाहिँ एक्स्ट्रा कन्स्टिट्युसनल सेन्टर पावरहरू चाहिँ डेभलप भएका छन्। संविधानले तिनलाई चिन्दैन, तर they are more powerful than चाहिँ अफिसियल पावर होल्डरहरूभन्दा। त्यस कारण हामी यस्तो डेमोक्रेटिक एउटा प्रोसेसको चाहिँ एक्सर्साइज गर्दैछौँ। खालि प्रोसिडरल डेमोक्रेसी मात्र होइन, प्रक्रिया मात्रै चाहेको होइन, हामीले चाहेको चाहिँ के छ भने जेन्युइन डेमोक्रेसी हो, जसमा चाहिँ जेन्युनिटी होस्, जसले हामीलाई साँच्चीकै एउटा शक्ति सम्पन्न बनाओस्, हामीलाई चाहिँ अधिकार सम्पन्न बनाओस्। हामीले एउटा संविधानको धारा 16मै के भनिएको छ भने सम्मानपूर्वक बाँच्न पाउने अधिकार, त्यो चाहिँ संविधानको कोर भ्यालु हो। त्यो संविधानको कोर भ्यालु चाहिँ के छ भने त्यो चाहिँ मेटेरियलाइज हुनु पर्यो, त्यो चाहिँ यथार्थमा रूपान्तरित हुनु पर्यो। त्यो संविधानको कोर भ्यालु हो। हामी सबै नेपालीहरू टाउको ठाडो गरेर हिँड्न पाउनु पर्यो। अब अहिले चाहिँ हामीले यहाँ एउटा विषयवस्तु यो सोसल मिडियाको पनि छ, तर सोसल मिडियाको कुरो त पछि आउँछ। पहिलो कुरा चाहिँ के हेर्नु पर्यो भने कि साँच्चीकै हाम्रो जुन सत्तामा पुगेका व्यक्तिहरू छन् उनीहरूको माइन्डसेट के छ, उनीहरूलाई के लाग्छ भने अब हामी सत्तामा आइपुग्यौँ, अब कसैले पनि हाम्रो आलोचना गर्न पाउनु हुँदैन। यदि कसैले हाम्रो आलोचना गर्दछ भने त्यसलाई हामी क्रिमिनलाइज गर्छौँ। त्यो हाम्रो प्रति गरिएको आलोचनालाई चाहिँ हामी एउटा आपराधिक कृत्यको संज्ञा दिन्छौँ र त्यसलाई चाहिँ हामी पक्राउ पुर्जी जारी गराउँछौँ। र धेरै मान्छेहरू अहिले हामीले यताका दिनहरूमा देखेका छौँ, धेरै मान्छेहरू सामाजिक सञ्जालमा केही लेखेकै कारणले तिनीहरूलाई पक्राउ गरिएको छ। अब अहिले त यो अर्को विधेयक ल्याउन खोजिँदैछ, तर अहिलेसम्म चाहिँ के छ भने विद्युतीय कारोबार ऐन भन्ने थियो, त्यसको दफा 47 प्रयोग गरेर धेरै ठुलो सङ्ख्यामा पत्रकारहरूलाई, सोसल मिडियामा चाहिँ कमेन्ट गर्नेहरूलाई धेरै ठुलो सङ्ख्यामा चाहिँ के छ भने उनीहरूलाई गिरफ्तार गरिएको छ, मुद्दा चलाइएको छ। आर्बिट्रेरीनेस अफ the state, राज्यको चाहिँ स्वेच्छाचारिता त्यहाँबाट प्रकट हुन्छ। र लोकतन्त्र भनेको चाहिँ के छ भने त्यो लिमिटेड गभर्मेन्ट हो, सरकारका शक्तिहरू सीमित छन्। संविधानले दुईटा काम गर्छ। एउटा काम के गर्छ भने त्यसले सरकारको शक्तिलाई सीमित गर्छ, किनभने असीमित र अपरिभाषित शक्ति भनेको त्यो नागरिकको स्वतन्त्रताको लागि, अधिकारको लागि त्यो खतरा हो। पहिलो काम चाहिँ रुल अफ ल भन्नुहोस् या संविधान भन्नुहोस्, त्यसको पहिलो काम के हो भने जो सरकारमा बसेका व्यक्तिहरू छन् या सरकारको इन्स्टिट्युसन, स्टेटको एज ए इन्स्टिट्युसन, त्यसको चाहिँ शक्तिलाई चाहिँ कटौती गर्छ, त्यसलाई सीमित गर्छ, परिभाषित गर्दछ। किनभने अपरिभाषित शक्ति भनेको चाहिँ के छ भने जहिले पनि नागरिक अधिकारको लागि खतरा हो, त्यो लोकतन्त्रको लागि खतरा छ। एउटा काम त्यो गर्छ संविधानले। अर्को काम संविधानले के गर्छ भने नागरिकलाई चाहिँ शक्ति सम्पन्न बनाउँछ, अधिकार सम्पन्न बनाउँछ, उसका अधिकारहरूलाई चाहिँ परिभाषित गर्दछ। अमेरिकामा जुन बेला संविधान लेखियो त्यो बेला त्यो संविधानमा चाहिँ बिल अफ राइट लेखिएन। किन लेखिएन भने किनभने त्यहाँको धेरै लिडरहरूको भनाइ के थियो भने यो त अधिकार भन्ने कुरा त हामीलाई स्रष्टाले दिएको छ, गड गिफ्ट हो हामीलाई, हामीले यो संविधानमा लेख्ने बित्तिकै त्यो त हाम्रो अधिकारै सीमित हुन जान्छ, त्यस कारण संविधानमा नलेखौँ भन्ने कुरा आयो। तर संविधान जारी भएको केही समयपछि अब केही पनि लेखिएको छैन भनेपछि जे गर्ने गर्न पाइँदो रहेछ, गुड फेथ भन्ने हुँदो रहेछ। त्यस कारण के हो भने अनि त्यसपछि त्यहाँ बिल अफ राइट चाहिँ इन्ट्रोड्युस गरियो। तर हाम्रो संविधानमा चाहिँ के छ भने मौलिक हक भनेको त्यही बिल अफ राइट्स हो। त्यो बिल अफ राइट्स चाहिँ हामीले इन्स्योर गरेका छौँ। त्यो भनेको चाहिँ के छ भने नागरिकको अधिकारलाई चाहिँ प्रत्याभूत गर्ने र सरकारमा बसेको यो जुन मौलिक हक छ त्यसले के गर्छ भने सरकारमा बसेका व्यक्तिहरूको शक्तिलाई चाहिँ सीमित ल्याउँछ र नागरिकहरूलाई अधिकार सम्पन्न बनाउँछ। अब चाहिँ संविधानमा चाहिँ धारा 17(2) क छ, त्यसले विचार र व्यक्तिको स्वतन्त्रता दिएको छ, बिना हात हतियार भेला हुने स्वतन्त्रता दिएको छ।
फेरि 19ले चाहिँ के छ भने यो जुन डिजिटल मिडियादेखि लिएर प्रिन्ट मिडियादेखि तिनीहरूको अधिकारलाई सुनिश्चित गरेको छ। सूचनाको हक धारा 27ले इन्स्योर गरेको छ। यो सबै चाहिँ संवैधानिक कानुनी बन्दोबस्तहरू गरिएका छन्। तर अब अहिले तपाईँले सामाजिक सञ्जाल जुन यो विधेयक आएको छ त्यो तपाईँले हेर्नुभयो भने त्यो चाहिँ संविधानले जुन तोकेको, संविधानले एउटा के भन्यो भने विचार र व्यक्तिको स्वतन्त्रता छ, सञ्चारको स्वतन्त्रता छ र त्यसमा केही मुनासिब प्रतिबन्धहरू लाग्न सक्छन्। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने प्रतिबन्ध लाग्न सक्छ, तर त्यो प्रतिबन्ध के हुनु पर्यो भने मुनासिब हुनु पर्यो। र एउटा भनाइ के छ भने रुल अफ हामीले निर्माण गरेको चाहिँ रुल अफ ल हो, रुल बाई ल होइन। यहाँ चाहिँ के छ भने धेरैलाई भ्रम छ, हाम्रा माननीयज्यूहरूलाई पनि कति भ्रम छ। हाम्रो संसद चाहिँ सार्वभौम सत्ता सम्पन्न छ अरे। पहिलो कुरा के बिर्सिनुहोस् भने संसद भनेको सार्वभौम सत्ता सम्पन्न छैन। कानुनी रूपमा संवैधानिक रूपमा नेपाली जनतामा सार्वभौम सत्ता छ, संसदमा होइन। कहिलेकाहीँ हाम्रा माननीयज्यूहरूले पनि भनिराख्नुहुन्छ, पढे लेखेकै माननीयज्यूहरू पनि के भनिरहन्छ, होइन सार्वभौम संसदले बनाएको यो कानुन। सार्वभौम संसद छैन, सार्वभौम जनता छ र संसदको शक्ति पनि सीमित छ। संविधानको धारा 1 तपाईँले अध्ययन गर्नुभयो भने के भनिएको छ भने संसदले जुन कानुन बनाउँछ त्यो कानुन बनाउने कुराको सीमितता छ। संविधानसँग बाझिने गरी तपाईँले कानुन बनाउन सक्नुहुन्न। त्यो चाहिँ संविधान तपाईँको जुन लेजिस्लेटिभ पावर छ त्यसलाई चाहिँ संविधानले चाहिँ कन्ट्रोल गरेको छ, किनभने हामीसँग लिखित संविधान छ। त्यस कारण के छ भने अहिले सामाजिक सञ्जाल विधेयक जुन चाहिँ प्रस्तुत गरिएको छ, सबै माननीय सदस्यज्यूहरूले तपाईँहरूले अध्ययन गर्नै पर्यो त पिपुल एट लार्जले, किनभने कानुन भनेको भोलि यो माननीयज्यूहरूलाई मात्र लागू हुने होइन, हामीलाई लाग्ने हो। हामीलाई चाहिँ के छ भने थुनामा राखिन्छ, हामीलाई पक्राउ पुर्जी जारी गरिन्छ। पावरफुल व्यक्तिहरूलाई त खै यहाँ कानुनै लाग्दैन। नेपाल त एउटा यस्तो मुलुक हो कि तपाईँ सत्तामा रहनुहोस् शक्तिमा रहनुहोस् कुनै कानुन लाग्दैन। त्यस कारण के छ भने पहिलो कुरा के छ भने पिपुल एट लार्ज। र एउटै कुरा म के भन्न चाहन्छु भने फ्रिडम is not free. तपाईँको स्वतन्त्रता तपाईँले सित्तैमा प्राप्त हुँदैन। मेरा बाजेले चाहिँ लोकतन्त्रबाट लडेर ल्याएको थिए, हामीले छँदैछ नि। त्यो लोकतन्त्र लडेर ल्याएको लोकतन्त्र धेरै काम लाग्दैन, किनभने लोकतन्त्रमाथि हरेक पल प्रहार हुन्छ। हरेक पल चाहिँ के छ भने डेमोक्रेटिक स्पेसहरू आज मैले देखिरहेको छु नेपालमा there is a shrinking space for democracy. लोकतन्त्रको स्वतन्त्रताको जुन त्यो चाहिँ सङ्कुचित भइरहेको छ। त्यस कारण के छ भने हामीले कसरी यो लोकतन्त्रलाई जेन्युनिटी दिने र कसरी फ्री फ्लो अफ आइडिया कसरी गर्ने, कसरी यसमा चाहिँ के छ भने मार्केट प्लेस अफ आइडिया कसरी बनाउने। त्यस कारण के छ भने संविधानले जुन मुनासिब प्रतिबन्ध लागेको छ, अब अहिले तपाईँले सामाजिक सञ्जालको यो विधेयकको अध्ययन गर्नुभयो भने के हुन्छ भने संविधानले तोकेको भन्दा बढी चाहिँ के छ भने नियन्त्रण गर्न खोजेको छ। त्योभन्दा बढी चाहिँ के छ भने आधारहरूमा चाहिँ नागरिकको स्वतन्त्रताहरू चाहिँ कटौती हुन सक्ने चाहिँ त्यसले परिकल्पना गर्न खोजेको छ। त्यो गम्भीर रूपमा आपत्तिजनक छ। माननीय सांसदजीहरू, तपाईँहरू कानुन बनाउनु स्वतन्त्र हुनुहुन्छ, तर एउटै कुरा नबिर्सिनुहोस् कि we can legislate within the four corner of the constitution. संविधानको चार किल्लालाई नाघेर तपाईँले कानुन बनाउन सक्नुहुन्न। संविधानको सर्वोच्चतालाई स्वीकार गर्नु पर्यो। त्यही संविधानले तपाईँलाई शक्ति दिएको छ। संसदलाई शक्ति दिने भनेको संविधानले हो। त्यस कारण के हो भने त्यो जुन त्यसमा पनि के छ भने अब शब्दहरू जुन राखिएको छ नि, के के आधारमा प्रतिबन्ध लाग्न सक्छ भन्दाखेरि राष्ट्रिय हित पनि भनिदिएको छ, सार्वभौम सत्ता अखण्डता जम्मै भनिदिएको छ। तर ती शब्दहरूलाई चाहिँ यी चाहिँ के छ भने व्यापक अर्थ लाग्ने शब्दहरू हुन्। यो भनेको चाहिँ के हो भने तपाईँको स्वतन्त्रता कुनै पनि बहानामा कटौती हुन सक्छ। अथोरिटीमा बसेको व्यक्तिले भनिदिन्छ होइन तपाईँले यो जुन लेख्नुभयो यो चाहिँ राष्ट्रको हितमा छैन भनेपछि त तपाईँलाई हतकडी लाग्ने हो। त्यस कारण के छ भने यसमा परिभाषित गरिएको छैन। परिभाषा नै त्यसमा स्पष्ट नभइकन तपाईँले कानुन बनाउनु भयो भने त्यसले डेमोक्रेसीलाई, नागरिकको स्वतन्त्रतालाई चाहिँ इन्डेन्जर्ड गर्छ, त्यसमा खतरा उत्पन्न गर्छ। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। पहिलो कुरा चाहिँ मान्यज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु, मलाई खुसी लागेको छ कि यहाँ मान्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले यो आवाजलाई संसदमा मुखरित गर्न सक्नुहुन्छ। किनभने उहाँहरूले पनि के छ भने उहाँहरूलाई पनि के एउटा चाहना हुन्छ भने कि उहाँहरू सांसद भएको बेलामा एउटा चाहिँ नागरिकको स्वतन्त्रतामा कटौती हुने कानुन नबनोस्, सुशासनमा कटौती हुने कानुन नबनोस्, नागरिकलाई शक्ति सम्पन्न बनाउने कानुन बनोस् भन्ने उहाँहरूको पनि चाहना हो। गुड फेथमा म पनि त्यो विश्वास गर्छु, उहाँहरूले पक्कै त्यो लाग्दछ। त्यस कारण के छ भने जुन सामाजिक सञ्जाल विधेयकमा जुन यो कुराहरू लेखिएको छ त्यसमा चाहिँ त्यसको परिभाषा दिएको छैन। अर्को कुरा सबैभन्दा ठुलो कन्फ्युजन मैले देखेको यो विधेयकको, के कुरा चाहिँ देवानी कानुनको विषय हो, के कुरा चाहिँ फौजदारी कानुनको विषय हो, के कुरा व्यक्तिवादी फौजदारी कानुनको विषय हो, त्यसमा चाहिँ के छ भने टोटली कन्फ्युज छ यो। जस्तो भन्नुहोस् न, कसैले कसैलाई ल ठिक छ अपमानजनक कुराहरू लेख्यो, अपमानजनक कुराहरू लेखेपछि यो चाहिँ के छ भने त्यसलाई पुलिस लगाएर थुनेर कारवाही गर्न मिल्छ? अपमानजनक कुरा लेख्यो भने त्यहाँ चाहिँ के छ भने यो चाहिँ देवानी प्रकृतिको अपराध हो, उसले क्षतिपूर्ति दाबी गर्न सक्छ, उसले चाहिँ के छ भने आफै अदालतमा मुद्दा दायर गर्न सक्छ। हामी हेर्छौँ नि, बेलायतमा अमेरिकामा हेर्छौँ नि, त्यहाँ चाहिँ के छ भने लिबेल भन्छ, लेखेर कसैले बेइज्जती गरेको छ भने त्यसको पनि के छ भने मुद्दा लाग्छ, अखबारवालालाई पनि मुद्दा लाग्छ, क्षतिपूर्ति तिराउँछ, लाखौँ लाख पाउन्ड चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुन्छ, तर त्यहाँ पुलिस समातेर चाहिँ थुनाइँदैन। पहिलो कुरा चाहिँ के छ भने मैले देखेको यो विधेयकको सबैभन्दा ठुलो कन्फ्युजन के हो भने के कुरा चाहिँ देवानी प्रकृतिको हो, व्यक्तिले आफैले अदालत जानुपर्ने हो, के कुरामा चाहिँ राज्यले कदम चाल्नुपर्ने हो। एउटा व्यक्तिलाई को विषयवस्तुलाई अनि राज्यको त्यो विषयवस्तु हुन्छ, व्यक्तिलाई ठिक छ, इभन प्रधानमन्त्रीलाई पनि कसैले आलोचना गर्यो भने प्रधानमन्त्रीलाई लाग्छ कि यो नाजायज छ भने पुलिस लगाएर थुन्न पाइँदैन, त्यो प्रधानमन्त्री आफै गाली बेइज्जतीको मुद्दा लिएर उहाँ जान सक्नुहुन्छ। कुनै मन्त्रीलाई लाग्छ कि मेरो अनाहकमा कसैले बेइज्जती गरेको छ, आलोचना गरेको छ, जो चाहिँ नाजायज छ भन्ने लाग्छ भने उहाँ चाहिँ अदालतमा गाली बेइज्जती मुद्दा लिएर जान सक्नुहुन्छ, क्षतिपूर्ति दाबी गर्न सक्नुहुन्छ। मेरो मान र प्रतिष्ठामा चाहिँ खतरा उत्पन्न भयो, मलाई इरिपेरेबल लस भयो, मलाई चाहिँ अपूर्णीय क्षति पुग्यो भनेर दाबी लिन सक्नुहुन्छ। तर यहाँ के गरिएको छ भने हरेक कुरामा राज्यको डन्डा लगाउने काम भएको छ। यो भनेको चाहिँ के छ भने यो त कस्तो हो भने यो जर्ज अर्वेलको एउटा नोभेल छ 1984, त्यसमा के छ भने हरेक समय चाहिँ के छ भने big brother is watching to you, big ब्रदरले चाहिँ वाच गरिरहेको छ, त्यो अवधारणाबाट प्रेरित छ सरकार। यहाँ त के गरेको छ भने सामाजिक सञ्जाललाई चाहिँ निगरानी गरिनेछ। त्यो भनेको चाहिँ त्यही बिग ब्रदर, त्यही 1984 जुन नोभेलमा छ, एउटा अधिनायकवादी समाजमा कसरी नागरिकका स्वतन्त्रताहरू कसरी त्रसित बनाइन्छ, कसरी विचारलाई कुण्ठित गरिन्छ भन्ने कुरामा आधारित छ। त्यस कारण के छ भने यो किसिमको जुन चाहिँ अवधारणाहरू यसमा चाहिँ राखिएको छ त्यो चाहिँ लोकतान्त्रिक मुलुक अनुसारको छैन, लोकतन्त्रसँग सम्बन्धित छैन, त्यो चाहिँ अलोकतान्त्रिक कुराहरू छन्। र त्यस कारण के छ भने पहिलो कुरा चाहिँ के छ भने यो विधेयकमा चाहिँ के छ भने एउटा एक्सपर्टहरूको समूह, ठिक छ, मलाई पनि लाग्छ, म आफै पनि यो चाहिँ सामाजिक सञ्जालमा फेसबुकमा जथाभावी लेख्ने कुराको म पनि पीडित छु। साँच्चीको भन्यो भने अब अहिले म केही मुद्दाहरूमा बहस गर्न जाँदाखेरि दसौँ हजार मान्छेद्वारा चाहिँ गाली गलौज गर्न लगाइन्छ। तर म के भन्छु भने ठिक छ, म चाहिँ के छ भने उनीहरूलाई लाग्छ त्यसलाई चाहिँ एउटा नियन्त्रण नियमन गरिनुपर्छ, नियन्त्रण गर्न चाहिँ पाइँदैन। नियन्त्रण गर्ने कुरा चाहिँ के छ भने लोकतन्त्रमा मिल्दैन। त्यसकारण एउटा कुरा के बुझ्नु पर्यो भने सरकारमा बसेका यो चाहिँ मान्यज्यूहरूले पनि के बुझ्नु पर्यो भने there are two kind of speech. एउटा स्पिच चाहिँ के भन्छ भने त्यो प्रोटेक्टेड स्पिच हो, त्यो चाहिँ के छ भने संविधानले त्यसलाई प्रोटेक्सन प्राप्त गरेको। तपाईँ चाहिँ अथोरिटीमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, कुनै सार्वजनिक पद धारण गरिरहनु भएको छ भने तपाईँको सार्वजनिक काम कुरालाई चाहिँ निगरानी गर्ने, त्यसमा चाहिँ खबरदारी गर्ने, त्यसको आलोचना गर्ने, त्यो तपाईँको जवाबदेहिता खोज्ने अधिकार हरेक नागरिकले राख्दछ। त्यो हरेक नागरिकले त्यो गर्न पाउनु पर्यो। त्यो चाहिँ के हो भने प्रोटेक्टेड स्पिच हो। अब चाहिँ के छ भने पहिलो कुरा त यो जुन विधेयक छ त्यसले चाहिँ त्यो दुईवटा कुरामा फरकै छुट्याउँदैन। प्रोटेक्टेड स्पिच के हो र चाहिँ के छ भने जुन चाहिँ अनएक्सेप्टेबल स्पिच के हो त्यो कुरामा फरक छुट्याउँदैन। अफकोर्स अश्लील शब्दमा गाली गलौज गर्न पाइएन, कसैलाई चाहिँ के छ भने भल्गराइज गर्ने त्यस्तो कुराहरू गर्न पाइएन, झुटा कुराहरू गर्न पाइएन, त्यो चाहिँ अनप्रोटेक्टेड स्पिच हो। पहिलो कुरा त के छ भने अब यहाँ त के छ भने आलोचना गर्यो कि ल यो त राष्ट्रहितको विरुद्धमा काम गर्यो भन्दैला भन्ने डर हो। अहिले मैले यहाँ बोल्दा बोल्दा उहाँले नै यो चाहिँ के छ भने सरकारको विरोध गर्नुभयो भन्नेमा चाहिँ के छ भने कारवाही गर्दैला भन्ने डर हो। भन्दाखेरि के हो भने एउटा कुरा के हो भने नागरिकलाई चाहिँ के छ भने एउटा भयरहित वातावरण सृजना गर्नु पर्यो। भयमा चाहिँ के छ भने लोकतन्त्र चाहिँ ग्रो गर्दैन। लोकतन्त्र ग्रो हुनलाई चाहिँ के छ भने भयरहित वातावरण चाहिँ सृजना हुनुपर्छ। त्यस कारण के छ भने अब यो जुन अहिलेको जुन यो जुन सामाजिक सञ्जाल विधेयक छ यसलाई चाहिँ के छ भने आउनै हुँदैन भन्ने म पनि भन्दिनँ, आउनुपर्छ, तर यसलाई चाहिँ के छ भने रिराइट गर्नु जरुरी छ। यसमा भएका जुन सैद्धान्तिक कन्फ्युजनहरू छन् त्यसलाई हटाउनु जरुरी छ। यहाँ त के छ भने हाम्रो मुलुक भनेको चाहिँ पदेन विद्वानहरूको मुलुक हो।
तपाईँ सांसद बन्नुभयो, मन्त्री बन्नुभयो, तपाईँलाई लाग्छ म चाहिँ अब संसारको विद्वान मै भएँ, उहाँलाई कुनै एक्सपर्ट पनि चाहिएन। कमसेकम सञ्चार मन्त्रालयले बोलाएर कमसेकम लिगल एक्सपर्टहरूसँग, यो IT एक्सपर्टहरूसँग बसेर छलफल गर्नु पर्दैन। यसलाई कसरी चाहिँ के छ भने परिमार्जन गर्ने, कस्तो खालको चाहिँ कानुन बनाउने भन्ने विषयमा चाहिँ के छ भने there has to be a consultation, expert consultation हुनु पर्यो। पदन विद्वानको युग समाप्त भइसक्यो। म पदमा छु, त्यस कारण म नै I have a monopoly over truth भन्ने हुँदैन, I have a monopoly over knowledge भन्ने हुँदैन। त्यस कारण के छ भने सत्तामा भएका, अथोरिटी भएका मान्छेहरूले पहिलो कुरा यो आलोचनाको संस्कृतिमा मात्रै लोकतन्त्र पल्पिन्छ। भ्यालिड चाहिँ के छ भने truth is a valid defence. कसै तपाईँ चाहिँ अथोरिटीमा हुनुहुन्छ, तपाईँको चाहिँ के छ भने कसैले सत्य उजागर गर्यो, तपाईँले गरेको भ्रष्टाचार उजागर गर्यो भने त्यहाँ यो सामाजिक सञ्जालको चाहिँ दुरुपयोग गर्यो भनेर तपाईँले त्यसलाई चाहिँ कारवाही गर्न मिल्दैन, किनभने तपाईँ अथोरिटी होल्डर हो and people have every right to question you. तपाईँको क्रियाकलापलाई निगरानी गर्ने, खबरदारी गर्ने, क्वेसन गर्ने हरेक अधिकार छ। त्यस कारण पहिलो कुरा म के भन्छु भने दुईवटा कुरा म समाप्त गरेँ। एउटा कुरा त के भयो भने यो कुन कुरा चाहिँ फौजदारी कानुनको विषय हो, कुन कुरा देवानी कानुनको विषय हो, पहिला यो कुरामा चाहिँ स्पष्ट हुनु पर्यो। प्रधानमन्त्रीलाई पनि आलोचना गर्नुपर्ने छ, प्रधानमन्त्री आफै मुद्दा लिएर जान सक्नुहुन्छ, तर त्यहाँ पुलिस लगाएर प्रधानमन्त्री हुनुहुन्छ त्यस कारण म पुलिस लगाएर गिरफ्तार गर्नु भन्न चाहिँ पाइँदैन। त्यो चाहिँ it's a misuse of state power. म मन्त्री छु त्यस कारण के छ भने मेरो आलोचना गर्यो, मेरो भ्रष्टाचार उजागर गर्यो भनेर त्यो चाहिँ के छ भने यो सामाजिक सञ्जाल, यो चाहिँ साइबर ल चाहिँ त्यसमा एट्र्याक्ट हुँदैन। त्यस कारण पहिलो कुरा त प्रोटेक्टेड स्पिच के हो र चाहिँ के छ भने कुन कुरा। र अर्को एउटा कुरा पनि छ, हेर्नुहोस्, कहिलेकाहीँ स्पिच आफैले के पनि गर्दैन। जस्तो के भयो भने अमेरिकामा एउटा मुद्दा पर्यो, सिंक भर्सेस युनाइटेड स्टेट्स। त्यो मुद्दामा के थियो भने एकजना नेताले के भाषण गर्यो भने, कम्युनिस्टको नेता, उनले के भाषण गर्यो भने कि यो अमेरिका भनेको यो बुर्जुवाहरूको मुलुक हो, बुर्जुवाहरूको यो चाहिँ हो, अब हामी सबै चाहिँ के छ भने बन्दुक लिएर निस्कौँ र यसलाई चाहिँ ध्वस्त गरिदिउँ, यो बुर्जुवालाई यो कुनै लोकतन्त्र होइन, यो बुर्जुवा तन्त्र हो, यसलाई हामीले ध्वस्त गर्नै पर्छ भनेर भाषण गरे। उनीमाथि मुद्दा चल्यो, तलका अदालतले उनीहरूलाई दण्डित गरे। तर युएस सुप्रिम कोर्टमा त्यो मुद्दा पुगेपछि युएस सुप्रिम कोर्टले के भन्यो भने एउटा टेस्ट डेभलप गर्यो, clear and present danger test. त्यसमा के भनियो भने ल ठिक छ, यिनले यो भाषण गरे, तर तिनको भाषण सुनेर कति मान्छे हतियार लिएर चाहिँ घेराउ गर्न पुगे त? कोही पनि निस्केन। उनले भाषण त गरे, तर कतिजना हतियार लिएर बन्दुक लिएर चाहिँ व्हाइट हाउस घेराउ गर्न पुगे, कोही पनि निस्केन। भनेपछि यो चाहिँ it's just a mere speech. यसै गरी म के भन्छु भने यो हेर्नुहोस्, म अहिलेको अदालत भन्दा त्यो बेला कस्तो अदालत थियो तपाईँ छक्क पर्नुहुन्छ। केआई सिंहले पनि एउटा चाहिँ पर्चा बाँडे त्यो बेला 23 सालमा। उनले के पर्चा बाँडे भने यो चाहिँ फासिस्ट पञ्चायती व्यवस्था हो, यसलाई चाहिँ बन्दुकले लिएर चाहिँ ढाल्नै पर्छ भनेर उनले पर्चा बाँडे। उनलाई राजद्रोहको मुद्दा चलाइयो र नेपालको सर्वोच्च अदालत, तपाईँ अनुमान गर्न सक्नुहुन्छ, त्यो बेला 23 सालमा त्यही सिंह केस, त्यही clear and present danger theory चाहिँ के छ भने टेस्ट युज गरेर के भन्यो कि होइन, यसको भाषण सुनेर त कोही पनि आएन, त सबैले सुने, आफ्नो घर घर सुते, कोही आउँदा नि आएन भनेपछि यसको केही पनि अर्थ छैन। उनले एउटा लेखे, कुरा सिद्धियो। त्यसरी चाहिँ केस टुङ्ग्याएको थियो। त्यस कारण एउटा कुरा के हो भने हरेक कुरा बोल्यो भन्दैमा चाहिँ के छ भने त्यसलाई दण्डित गरिहाल्नुपर्ने, पक्राउ पुर्जी। जस्तो एकजना मान्छेले जापानमा थियो, उसले केही लेख्यो प्रधानमन्त्रीजीमाथि, उसलाई वहाँबाट झिकाइयो भन्ने खबर आयो। त जापानमा बसेर उसले चाहिँ प्रधानमन्त्रीलाई के चाहिँ खतरा पैदा गरिदियो? उसले चाहिँ ठिक छ, उसले स्पिचमा केही कुरा बोल्यो, तर जापानमा बसिरहेको छ, के नेक्सस छ उसको? यहाँ उसले कुनै प्रधानमन्त्रीको लाइफमा कुनै डाइरेक्ट केही थ्रेट उत्पन्न गर्न सक्छ? हो, यस्ता clear and present danger theory यस्तो टेस्टहरू पनि एप्लाई गर्नुपर्छ। त्यस कारण एउटा कुरा के बुझ्नु पर्यो भने फ्री स्पिच भनेको is a life blood for democracy. डेमोक्रेसीको लागि यो अक्सिजन हो। यदि चाहिँ के छ भने लोकतन्त्रमा it's a central to democracy. यदि कुनै लोकतन्त्रमा चाहिँ विचारको स्वतन्त्रता छैन, बोल्ने स्वतन्त्रता छैन। इन्डियन सुप्रिम कोर्टले एउटा केदारनाथ सिंहको केसमा के भन्यो भने एउटा मान्छेले मुद्दा चलायो, यसले सरकारलाई बदनाम गर्यो। इन्डियन सुप्रिम कोर्टले भने हरेक नागरिकलाई जति सक्छ उसले सरकारलाई बदनाम गर्न पाउनुपर्छ, सरकारले गल्ती गर्छ भने बदनामी सहन तयार हुनुपर्छ। त्यस कारण के छ भने हाम्रा अथोरिटीमा बसेका मन्त्रीजीहरूले तपाईँ आफ्नो क्रियाकलाप राम्रो बनाउनुहोस्, सुशासन गर्नुहोस्, डेलिभरी गर्नुहोस्, जनताले तपाईँको यसै पनि प्रशंसा गर्छ। यस्तो खालको कानुन बनाएर मेरो आलोचना रोकिन्छ भनेर सुतुरमुर्ग जस्तो आफ्नो टाउको चाहिँ बालुवामा गाडेर त्यो सुरक्षित हुँदैन।